स्वागत छ भाइ बहिनीहरूलाई नेपाली स्कुलमा। आज हामी डिसी सर्किट च्याप्टरको तपाईहरुलाई लङ क्वेसनहरू यसबाट सोधिरहेको हुन्छ। लङ क्वेसनहरूलाई हामी डिस्कस गर्नेछौँ है। जस्तै हामीहरूको तपाईहरुलाई लङ क्वेसन सोध्ने भनेको लङ क्वेसन त सोध्छ तपाईहरुलाई 4 मार्क्सको हैन। लङ क्वेसन यहाँबाट एउटा 4 मार्क्सको लगभग जहिले आइरहेको हुन्छ र सोध्नै पर्ने हुन्छ, किनकि कोर्स प्लान अनुसार तपाईहरुलाई कुनै पनि एउटा च्याप्टर छुट्यो भने त्यो कोर्स प्लान मिल्दैन, त्यही भएर एउटा न एउटा क्वेसन सोधिरहेको हुन्छ। अनि अब लङ क्वेसन के हुन्छ भने लङ क्वेसन पुरै डेरिभेसन मात्रै पनि सोध्दैन, त्यसमा थोरै हामीहरूको के हुन्छ त थ्योरी पनि एड गरिएको हुन्छ। जस्तै मैले एउटा लङ क्वेसन लिएँ, त्यो लङ क्वेसनलाई हेर्छौँ हामी अनि त्यहाँबाट बुझ्नेछौँ है। जस्तै what is drift velocity of an electron भन्छ। जस्तै तपाईहरुलाई यो लङ क्वेसन सोधेको छ, what is drift velocity of an electron, एउटा इलेक्ट्रोनको ड्रिफ्ट भेलोसिटी भनेको के हो भनेर भन्छ। यो भयो क्वेसनको फर्स्ट पार्ट। यसमा तपाईहरुलाई 1 मार्क्स दिन्छ र यो भनेको हामीहरूको एउटा सर्ट क्वेसनलाई लङ क्वेसनमा एड गरे जस्तो भयो। र यसपछि हुन्छ हामीहरूको डेरिभेसन, जो हुन्छ हामीहरूको 3 मार्क्सको, टोटल भयो हामीहरूको 4 मार्क्स। अनि यसपछि हामीलाई डेरिभेसनमा सोधेको छ derive a relation between the current through a metallic conductor and the drift velocity in terms of the number of free electrons per unit volume of the conductor, volume of conductor भनेर भन्छ। क्वेसनले के भने त हामीहरूले रिलेसन निकाल्नु पर्ने छ करेन्टको र करेन्ट कुनै पनि एउटा मेटालिक कन्डक्टरबाट पास भइरहेको करेन्टको र ड्रिफ्ट भेलोसिटीको in terms of number of free electrons, in terms of number of free electrons र per unit volume of the conductor, जुन त्यो कन्डक्टर छ त्यसको पर युनिट भोल्युमको आधारमा भनेर हामीहरूलाई क्वेसन सोधेको छ। Then हामीहरू यसको लागि एउटा जस्तै सबैभन्दा पहिले ड्रिफ्ट भेलोसिटी भनेको के हो त्यो बुझौँ है। त्यसको लागि पनि यो फिगरले सायद काम गर्छ है। जस्तै यो भयो सर्किट र यो भयो हामीहरूको मेटालिक कन्डक्टर हैन। अनि यहाँ छ मेरो पोजिटिभ पोइन्ट र यहाँ छ नेगेटिभ पोइन्ट, प्लस माइनस मेरो करेन्ट फ्लो हुने भयो यो डिरेक्सनबाट पोजिटिभ टु नेगेटिभतिर हैन। Then यो कन्डक्टरको लेन्थ छ एल र यसमा हामीहरूका इलेक्ट्रोनहरू यसरी बसेका छन् भनेर देखाउन सकिन्छ। हामीहरू पहिले गर्छौँ what is drift velocity त। ड्रिफ्ट भेलोसिटी जस्तै in metals इलेक्ट्रिसिटी के को कारणले हुन्छ त? इलेक्ट्रिसिटी के को कारणले हामीहरूले तार जोड्यौँ भने इलेक्ट्रिसिटी के को कारणले फ्लो हुन्छ? जस्तै conduction of electricity is due to randomly moving electrons in an isolated conductor, the average velocity of an electron, velocity of the electrons in the absence of electric field is zero. When an electric field is applied, जब हामीहरूको applied in the conductor, the electrons acquired velocity opposite, मैले यहाँनिर अपोजिटलाई अन्डरलाइन गरेँ है, opposite to the direction of applied field, opposite to the direction of applied field. यहाँसम्म बुझौँ है, किनकि यतिसम्म बुझ्यौँ भने लगभग हामीहरूले ड्रिफ्ट भेलोसिटी भनेको के हो बुझिसक्यौँ है। हामीहरूलाई के भनेको छ? फर्स्टमा हामीहरूलाई कुरा गरेको छ इलेक्ट्रिसिटीबाट सुरु गरेको छ। इन मेटल्स इलेक्ट्रिसिटीको कन्डक्सन यानि कि इलेक्ट्रिसिटीको फ्लो, इलेक्ट्रिसिटी यता र उता जाने के को कारणले गर्दो रहेछ त? ऱ्यान्डमली मुभिङ इलेक्ट्रोन्स। कुनै पनि मेटलमा इलेक्ट्रोन्सहरू मुभ भइरहेको हुन्छ on each and every second, milli second इलेक्ट्रोनहरू move भइरहेको छ। हो, त्यही मुभ भइरहेको इलेक्ट्रोनको कारणले गर्दा नै के भएको हो त? Electricity conduction, conduction of electricity हामीहरूको भएको, यानि कि इलेक्ट्रिसिटी हामीहरूले एक ठाउँबाट अर्को ठाउँमा पठाउन सफल भएका हौँ। र अर्को कुरा यहाँ गर्छ, average velocity of electrons in the absence of electric field is zero भन्छ। र हामीहरूको जब हामीहरूको इलेक्ट्रोनहरू मुभ भइरहेको हुन्छ नि, विथआउट हामीहरूले त्यसमा इलेक्ट्रिसिटी नलगाउँदा, कुनै पनि इलेक्ट्रिक फिल्ड हामीहरूले त्यसमा नलगाउँदा, हामीहरूले त्यसमा कुनै पनि एक्सटर्नल चिज केही पनि लगाएका छैनौँ भने त्यतिखेर हामीहरूको इलेक्ट्रोनहरू कसरी मुभ भइरहेको हुन्छ भने एउटा यता, एउटा यता, एउटा यता, एउटा यता, एउटा यता, एउटा यता, त्यो इलेक्ट्रोनको मुभमेन्ट एक अर्काको मुभमेन्टले नै तिनीहरूको भेलोसिटी क्यान्सल आउट भइरहेको हुन्छ क्या। जस्तै एउटा यता मुभ भइरहेको छ भी भेलोसिटीले र अर्को यसैको अगाडिबाट मुभ भएर त्यसैको अगाडिबाट त्यसैकोतिर आइरहेको छ भने अर्को कुनै भी भेलोसिटीले नै तिनीहरू दुइटाको भेलोसिटी के हुन गयो त? क्यान्सल आउट हुन गयो, यानि कि जेरो भएर गयो त्यो। यदि त्यसरी जेरो भइरहेको छ भने, ऱ्यान्डमली मुभ भइरहेको छ भने हामीहरूको भेलोसिटी एन्डमा एभरेज भेलोसिटी भनेको हामीहरूको जेरो निस्किने रहेछ। भने यदि हामीहरूले त्यसमा इलेक्ट्रिक फिल्ड लगायौँ भने यहाँनिर भनेको त्यही छ। त्यसपछि के भन्छ त? When an electric field is applied in the conductor, जब त्यसपछि हामीहरूले त्यो कन्डक्टरमा इलेक्ट्रिक फिल्ड लगाउँछौँ तब के हुन्छ त? हरेक इलेक्ट्रोनले आफ्नै एउटा भेलोसिटी गेन गर्छ, भेलोसिटी गेन गर्छ, तर कतातिर गर्छ भने जस्तै मैले यतातिरबाट इलेक्ट्रिक फिल्ड लगाएँ भने मेरो यो सबै इलेक्ट्रोनहरूको भेलोसिटी भनेको यतातिर हुने भयो, ठ्याक्कै अपोजिट डिरेक्सनमा। तर अहिलेको केस के छ, इलेक्ट्रोन एकअर्काको एउटा इलेक्ट्रोनको भेलोसिटी अर्को इलेक्ट्रोनले कहिल्यै पनि क्यान्सल आउट गर्दैन, एउटै डिरेक्सनमा प्यारलली के हुन्छन् त, यसरी एउटै डिरेक्सनमा मुभ हुन्छन्। हरेक इलेक्ट्रोन मुभ हुन्छ यसरी, एउटा इलेक्ट्रोन होइन, दुईटा होइन। त्यो मेटलभित्र, त्यो कन्डक्टरभित्र, त्यो भएको हामीहरूको वस्तुभित्र जति पनि इलेक्ट्रोन छन् सबै एकअर्कामा प्यारलली भएर opposite to the electric field we applied, हामीहरूले जुन इलेक्ट्रिक फिल्ड अप्लाई गर्छौँ त्यसको ठ्याक्कै अपोजिट डिरेक्सनमा के हुन्छन् त, मुभ हुन थाल्छन्, त्यतातिर पोजिसनमा बस्न थाल्छन्। र यसपछि के हुन्छ त हामीहरूको एभरेज भेलोसिटी, तिनीहरूको जुन एभरेज भेलोसिटी हुन्छ इलेक्ट्रोनहरूको, त्यसपछि हामीहरूले एभरेज भेलोसिटी निकाल्यौँ भने तिनीहरूको कुनै न कुनै भेलोसिटी एउटा भ्याल्यु निस्किन्छ। त्यही एभरेज भेलोसिटीलाई, त्यसपछि निकालेको एभरेज भेलोसिटीलाई नै भनिएको ड्रिफ्ट भेलोसिटी, जुन अलि थोरै हुन्छ तर जे भए पनि पहिलेको जस्तो क्यान्सल आउट नभई भएर जेरो हुँदैन, तर केही न केही भेलोसिटी हुन्छ। यो भनेको के हुने रहेछ त, त्यो भनेको नै हामीहरूको के हो त, ड्रिफ्ट भेलोसिटी हो। र यसपछि को कुरा लेख्ने हो भने यसपछि जस्तै हामीहरूले कहाँसम्म लेख्यौँ त, velocity opposite to the direction of applied field. यसपछि के हुने भयो त हामीहरूको average velocity of free electrons, the average velocity of free electrons with which they drift, in the कुन डिरेक्सनमा हुन्छन् त तिनीहरू, in the direction opposite to the field, in the direction opposite to the field. यदि हामीहरूले डेफिनेसनलाई पनि बुझ्न थालियो भने नि डेफिनेसन रटिराख्नु पर्ने जरुरी छैन, आफ्नै ल्याङ्ग्वेजमा पनि लेख्न सकिन्छ। तर के हुनु पर्यो भने तपाईहरूले यही डेफिनेसनलाई पनि आफ्नै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, तर यहाँ भएका जुन मेन किवर्डहरू छन् त्यो किवर्डहरू चाहिँ छुटाउनु भएन है। जस्तै इलेक्ट्रिक फिल्ड is called, यसलाई भनिने भयो ड्रिफ्ट भेलोसिटी, ड्रिफ्ट भेलोसिटी। जस्तै अब यो डेफिनेसनमा हामीहरूले हेर्ने हो भने यसमा किवर्ड भनेको हामीहरूको के छ त, जस्तै अब यसमा हामीहरूको conduction of electricity is due to the randomly moving. जस्तै फर्स्टमा हामीहरूले के कुरा भन्न छुटाउनु भएन भने हामीहरूको कुनै मेटल छ त्यसमा चाहिँ ऱ्यान्डमली मुभ गरिरहेका इलेक्ट्रोनहरू छन्, फ्रिली, एकदम फ्रिली मुभ गरिरहेका इलेक्ट्रोनहरू छन्, जसले गर्दा हामीहरूको एभरेज भेलोसिटी के भइरहेको छ त, जेरो आइरहेको छ भन्ने कुरा हामीले भन्न छुटाउनु भएन। र त्यसपछि जेरो आइरहेको छ भने अब हामीहरूले त्यहाँ जेरो नआउने केस निकाल्नु पर्यो। जस्तै of electrons in the absence of electric field, यो in the absence of electric field छुटाउनु भएन, is zero हुने भयो, त्यसपछि थाहा भइहाल्यो। तर जब हामीहरूले इलेक्ट्रिक फिल्ड लगाउँछौँ तब हामीहरूको के हुने भयो त, अप्लाइड इन the conductor, इलेक्ट्रोनहरूले के गर्ने भयो त, भेलोसिटी गेन गर्ने भयो। र अर्को नछुटाउनु पर्ने कुरा भनेको opposite to the direction of applied field, यो कुरा चाहिँ छुटाउनु भएन। किनकि ल मान्नुहोस् तपाईँहरूले सबै चिज लेख्नुभयो र तपाईँहरूले लेख्नुभयो कि यो यहाँसम्म लेख्नुभयो र सिधै यहाँबाट यहाँ पुग्नुभयो र the average velocity of the electron with which they drift in the direction opposite to, यहाँनिर पनि अपोजिट छुटाउनु भएन, it's called drift velocity भन्नुभयो भने इलेक्ट्रिक फिल्ड लगाइसकेपछि इलेक्ट्रोनहरू प्यारलली पोजिसनमा त बस्लान्, तर कतातिर, यताको डिरेक्सनमा कि यताको डिरेक्सनमा, in the direction of electric field applied हो कि in the opposite direction of electric field applied electric field हो, त्यो कुरा चाहिँ लेख्न छुटाउनु भएन। सो यो भयो हामीहरूको सर्ट क्वेसनको लागि। अब हामीहरू गर्छौँ लङ क्वेसनको लागि, हैन, जुन छ हामीहरूको जस्तै फिगर हामीले यो नै युज गर्छौँ है, यो फिगरलाई नै युज गर्छौँ। यदि त्यसलाई युज गर्ने हो भने यसलाई चाहिँ मेटाइदिँदा पनि भयो। जस्तै अब यो डेरिभेसनको लागि हामीहरूले युज गर्नुपर्ने किवर्डहरू के के छ भने म त्यो किवर्डहरू लेख्छु, बाँकी तपाईँहरूले थ्योरी चाहिँ लेख्न सक्नुहुन्छ। यो थोरै let us consider metallic conductor यस्तो यस्तो कुराहरू त तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब यसमा यसभित्र नै पर्ने जस्तै अब ए भनेको हामीहरूको डेरिभेसन गर्दा हामीहरूले ए भन्ने छ, ए युज गर्न सक्छौँ। ए भनेको मेरो यहाँ भयो cross sectional area of this conductor, यो एरिया भन्न खोजेको कुनै एउटा क्रस सेक्सनल एरिया। Then हामीहरूले युज गर्न सक्छौँ एल। एल भनेको त यहाँ फिगरमा नै देखाइएको छ, length of conductor. Then N पनि युज गर्न सक्छौँ। एन भनेको चाहिँ मेरो number of electrons per unit volume, N भनेको, र ई भनेको charge of each electron. Then अरू हामीहरूले युज गर्न सक्छौँ, यति नै हो हैन। हो जस्तै हामीहरूको total free charge in a volume, यो भोल्युममा, यो कन्डक्टरको पुरै भोल्युममा फ्री चार्ज चाहिँ कतिवटा हुन सक्छन् त, कतिवटा हुन सक्छन् क्यू। यसलाई भन्यो हामीहरूले total number of electrons, total number of free charge in a volume भनौँ, in a volume Q is equals to हामीहरू कतिवटा हुने भयो त, त्यो कन्डक्टरको भोल्युम जति छ, volume of conductor into total number of electrons, total number of electrons into electronic charge, यानि कि हामीहरूको भोल्युम के हुने भयो त, क्रस सेक्सनल एरिया एएल, ठिक छ। र हामीहरूको total number of electrons into electronic charge भनेको N, total number of electrons, then E भनेको हामीहरूको इलेक्ट्रोनिक चार्ज भन्न खोजेको। Then हामीहरूले Q is equals to, हामीहरूको आयो Q is equals to ALNE, यसलाई भन्न सक्छौँ हामी इक्वेसन फर्स्ट। र अब हामीहरूले के गर्यौँ भने आई करेन्टलाई त्यो कन्डक्टरबाट पास गराउँदा फ्री इलेक्ट्रोन्सहरू ड्रिफ्ट हुन थाल्छन्, यानि कि opposite to the direction of applied electric field. जतातिर जस्तै हामीहरूले यतातिर इलेक्ट्रिक फिल्ड लगायौँ भने यतातिर मुभ हुन थाल्छन्, ड्रिफ्ट भेलोसिटीले मुभ हुन थाल्छन्। भने हामीहरूको भिडी भनेको ड्रिफ्ट भेलोसिटी भनौँ, यसलाई ड्रिफ्ट भेलोसिटी। यसलाई हामीहरूले ड्रिफ्ट भेलोसिटी भन्यौँ भने हामीहरूलाई एउटा कुरा थाहा छ, जस्तै टी टाइममा टोटल चार्ज एल लेन्थबाट I current लगाउँदा ड्रिफ्ट कतिवटा हुन्छन् त, जस्तै I is equals to Q by T, योभन्दा पनि अझै इजी तपाईँहरूलाई Q is equals to IT त पढ्नु भएको छ, यो कुरा थाहा छ हामीहरूलाई। यही Q is equals to आइटीबाट I निकाल्दा Q by T। अब हामीहरूको Q भनेको यहाँ कति छ त, NEAL, हामीहरूले जुन फर्स्टमा निकालिसक्यौँ, ठिक छ, यहाँसम्म ठिक छ हैन। अब हामीहरूको जस्तै NEAL by T, L by T भनेको VD भने मैले, किन भन्दा टी टाइममा एल लेन्थबाट एल लेन्थमा भएका इलेक्ट्रोनहरूको भेलोसिटी के थियो, भिडी, यानि कि ड्रिफ्ट भेलोसिटी। एल लेन्थबाट एल लेन्थमा के थियो, टी टाइममा भिडी भेलोसिटी थियो, यानि कि ड्रिफ्ट भेलोसिटी, भिडी भनेको ड्रिफ्ट भेलोसिटी।
Then हामीहरूको यहाँबाट आई भनेको के निस्कियो त? आई भनेको VDENA। अब जस्तै हामीहरूले एउटा कुरा जस्तै के थाहा छ भने current flowing per unit cross sectional area भनेको क्रस सेक्सनल एरियालाई के भनिन्छ भने करेन्ट डेन्सिटी। क्रस सेक्सनल एरियाबाट कुनै पनि एउटा पर युनिट क्रस सेक्सनल एरियाबाट कतिवटा चार्ज पास हुन्छ भन्ने कुरा भनेको के हो त? डेन्सिटी हो। करेन्टको डेन्सिटी भनिन्छ यसलाई, करेन्ट डेन्सिटी भयो, जसलाई हामीहरूले डिनोट गर्ने गरिएको छ जे भनेर। यसरी जेले डिनोट गरिन्छ। जे भनेको थाहा छ हामीहरूलाई I by ए, र आई भनेको हामीहरूको छ हामीहरूसँग VDENA by A, A र A cancel out, VDEN। Current density भनेको हामीहरूको के हुने रहेछ त? VDNE। J is equals to VDEN, यानि कि जे भनेको करेन्ट डेन्सिटी, VD भनेको हामीहरूको ड्रिफ्ट भेलोसिटी, E भनेको चार्ज र N भनेको टोटल इलेक्ट्रोन्स। सिन्स यो भनेको हामीहरूको के भयो त? J vector and VD vector are velocity quantities. यदि यिनीहरूलाई भेलोसिटी क्वान्टिटिज हुन् भने NEVD, just यसमा केही गरेको छैन, यिनीहरूलाई भेलोसिटी क्वान्टिटी भनेर एउटा भेक्टर देखाउन खोजिएको, बस अरू केही पनि गर्न खोजिएको होइन। हामीहरूले चाहिएको के थियो त? रिलेसन बिट्विन, हामीहरूले relation current density, drift velocity र टोटल चार्ज। हामीहरूलाई चाहिएको एक्सप्रेसन भनेको expression which is required is कुन हुने भयो त? J vector is equals to हामीहरूको NE VD भनेको हामीहरूको के रहेछ त? यो रहेछ हामीहरूको रिक्वायर्ड एक्सप्रेसन फर क्यालकुलेटिङ। केही कुरा पनि हामीलाई निकाल्नु पर्यो भने अब हामी यो एक्सप्रेसनलाई डाइरेक्टली युज गर्न सक्छौँ। जस्तै अब तपाईहरूलाई यहाँ सोद्धा ल्याङ्ग्वेजमा सोधेको छ यो क्वेसनमा, यही क्वेसनलाई कसरी पनि सोध्न सकिन्छ भने जस्तै तपाईहरूलाई भन्यो derive J is equals to NEV भनेर भन्न सक्छ, वेयर जे भनेको हामीहरूको current density, E is electronic charge र V भनेको ड्रिफ्ट भेलोसिटी। यसरी एक्सप्रेसन नै दिएर पनि सोध्न सक्छ हैन, र ल्याङ्ग्वेजमा सोद्धा हामीहरूलाई यसरी सोध्ने भयो। यो भन्नुको र माथि हामीहरूलाई ल्याङ्ग्वेजमा भन्नुको कुरा एउटै हो है, फेरि केही फरक भनेको छैन। जस्ता त्यहाँ हामीहरूलाई यसरी एक्सप्रेसन लेख्नुको साटोमा के गरेको छ त, यसलाई ल्याङ्ग्वेजमा लेखिदिएको छ। ल्याङ्ग्वेजमा भनेको थियो हामीहरूलाई ड्रिफ्ट भेलोसिटीलाई फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युमको टर्म्सहरूमा देखाउनु पर्यो, तिनीहरूको रिलेसन कस्तो छ त्यो कुरालाई देखाउनु पर्यो भनेर भनेको थियो। Then हामीहरूको यो भयो long question plus short question. जस्तै तपाईहरूलाई कहिलेकाहीँ के गर्न सक्छ भने तपाईँहरूले देखिसक्नु भएको छ, लङ क्वेसन भन्ने बित्तिकै पनि पुरै डेरिभेसन मात्रै पनि हुँदैन, त्यसमा सर्ट क्वेसन 1 मार्क्सको जोडेर सोधेको हुनसक्छ। जस्तै डिफ्रेन्स बिट्विन तपाईँहरूलाई फ्युज वायर र हिटिङ वायर है। Write the difference between fuse wire र हिटिङ वायर भनेर पनि सोध्न सक्छ। Fuse wire and heating wire हैन। फ्युज वायर भनेको हामीहरूको घरमा जुन मिटर हुन्छ नि, त्यो मिटरमा जस्तै हामीहरूको कहिलेकाहीँ ओभरलोड आयो भने लाइट के हुन्छ, झ्याप्प आफै लाइट गइदिन्छ र त्यहाँ हामीहरूको एउटा फ्युज भन्ने लगाएको हुन्छ। त्यो फ्युज के हुन्छ, फ्युजलाई हामीहरूले यसरी निकालेर हेऱ्यो भने तार त्यहाँ चुटेको हुन्छ, त्यहाँनिर तार छुट्टिएको हुन्छ हैन। हो, त्यही वायर नै हो फ्युज वायर, त्यस्तै वायरलाई भनिन्छ फ्युज वायर। र हिटिङ वायर भनेको तपाईँहरूको घरमा हिटर छ भने त्यहाँभित्र एउटा हिटिङ वायर हुन्छ। अनि त्यसै गरी आजकल त्यो इलेक्ट्रिक केतलीहरू पनि छ, अनि त्यसपछि इलेक्ट्रिक धेरै सामानहरू छ नि, इलेक्ट्रिक जति पनि सामानहरू छ सबैमा हिटिङ वायर लगाएको हुन्छ, राखिएको हुन्छ। जस्तै यो दुईटाको डिफ्रेन्स के हुने भयो भने फ्युज वायरको प्रपर्टी हुन्छ कस्तो, जुन कुरा अहिले मैले भने त्यसै कुरालाई अब यहाँ लेखिन्छ। Fuse wire should have the properties of melting, कतिखेर, on heating within short time. एकदमै सर्ट टाइममा यदि हिटिङ भयो भने मेल्ट हुने त्यसको प्रपर्टी हुनुपर्छ हिटिङ वायर फ्युज वायरको। र हिटिङ वायरमा के हुन्छ भने त्यसको प्रपर्टी हुन्छ त्यो लङ टाइमसम्म हिट गर्दा, त्यो लङ टाइमसम्म heating for a long time त्यसको के हो त प्रपर्टी हो। त्यसको प्रपर्टी कस्तो हुनुपर्छ त, एकदमै लामो समयसँग पनि त्यसलाई तताएर राख्दा पनि त्यसमा केही फरक देखिँदैन। र अर्को प्रपर्टी भनेको फ्युज वायरको लो रेसिस्टेन्स हुन्छ, रेसिस्टेन्स फ्युज वायरको लो रेसिस्टेन्स हुन्छ। र त्यसै गरी heating wire has high resistance without melting, high resistance without melting. Heating वायरको high resistance हुनुपर्छ र त्यो मेल्ट पनि हुँदैन। जस्तै हामीहरूको जुन हिटर हुन्छ, हामीहरूले जुन जाडोमा युज गर्ने हिटर हुन्छ, यदि त्यसको वायर धेरै हिट भएर मेल्ट भयो भने के होला, त्यो हामीहरूको हिटिङ राम्रो भयो त, त्यो हामीहरूको जुन हिटर छ त्यो राम्रो हिटर भयो त, त्यो राम्रो हिटर भएन। सो हामीहरूको हिटिङ वायरको हिटिङ रेसिस्टेन्स के हुनुपर्छ त, एकदमै हाई हुनुपर्छ, हिटिङ हाई रेसिस्टेन्स हुनुपर्छ र विथआउट मेल्टिङ। र लो, अब मैले यहाँ भनिसकेँ लो रेसिस्टेन्स, यसको लो मेल्टिङ पोइन्ट पनि हुन्छ, लो मेल्टिङ पोइन्ट, र यसमा हुन्छ high melting point, high melting point. Then अर्को इक्जाम्पल लेख्न सक्नुहुन्छ। नर्मल्ली हामीहरूको फ्युज वायर तपाईँहरूले यदि घरमा तपाईँहरूको फ्युज वायर निकालेर हेर्नुभयो भने एकदमै सफ्ट हुन्छ क्या, त्यो सफ्ट हुन्छ। र हामीहरूको हिटिङ वायर के हुन्छ त, हार्ड हुन्छ, जेनरली हार्ड हुन्छ। हामीहरूको जुन फ्युज वायर छ त्यो फ्युज वायर एकदमै सानो छोटो समयमा पनि मेल्ट हुन्छ र त्यो मेल्ट हुँदा हुँदा हामीहरूलाई केही कुराबाट बचाएको हुन्छ उसले, किनभने हामी त्यही भएर त्यो चाँडो मेल्ट हुने भएर नै हामीहरूले त्यसलाई as a fuse wire use गरेका हुन्छौँ। जब त्यो हिट हुन थाल्छ, छोटो समयमा पनि हिट हुन्छ अनि मेल्ट हुन्छ, मेल्ट भएपछि त्यसले हामीहरूलाई फायरिङ हुनबाट बचाउँछ। र हिटिङ वायरमा एकदमै लामो समयसँग हिट हुन्छ र त्यही भएर नै त्यो हामीहरूको कुनै न कुनै काममा आएको हुने हुन्छ। त्यो त्यसको के हो त, प्रोपर्टी भयो। यसरी तपाईँहरूले 2 मार्क्सको लागि हुन्छ है, तपाईँहरूले 4वटासम्म पोइन्ट लेख्नुभयो भने इनफ हुन्छ। 4वटा पोइन्टभन्दा माथि लेखिराख्नु पर्दैन, किनकि एउटा पोइन्टको तपाईँहरूलाई 0.5 मार्क्स हुन्छ।
टोटल तपाईँहरूको 8वटा पोइन्ट हुन्छ, 4वटा पोइन्ट फ्युज वायरको, 4वटा पोइन्ट हिटिङ वायरको, 8वटा पोइन्ट तपाईँहरूको 0.0.5 मार्क्सको 8वटा हुने भयो, 0.8वटा हुने भयो तपाईँहरूसँग होइन। 2 मार्क्स 1 मार्क्सको लागि हुन्छ होला सायद है यो, सरी यो 4 मार्क्सको लागि हुँदैन, यो कति मार्क्सको लागि हुन्छ त तपाईँहरूलाई यदि आयो भने यो हुन्छ तपाईँहरूको 2 मार्क्सको होइन। 2 मार्क्सको हुन्छ भने तपाईँहरूलाई एउटा साइडबाट पाउनुहुन्छ 1 मार्क्स, अर्को साइडबाट पाउनुहुन्छ 1 मार्क्स, 4वटा पोइन्ट हुन्छ, 0.25 एउटा पोइन्टको मार्क्स हुन्छ, एउटा पोइन्टको 0.25 मार्क्स, 8वटा पोइन्ट तपाईँहरूको 2 मार्क्सको। यसरी कुरा बुझ्नु पर्यो।